साथीहरू नमस्कार, म चिरञ्जीवी पौडेल। म कुनै राजनीतिक विश्लेषक होइन, तर पनि म आज एउटा सानो विश्लेषण गर्न गइरहेको छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको वर्तमान सरकार जुन छ, सुशीला कार्की नेतृत्वको सरकार, त्यो सरकारलाई असंवैधानिक अनि जनताप्रति अनुत्तरदायी र हाउमा बनेको सरकार भनेर आलोचना गर्दै आइरहेका छन्। अनि उनले हालसालै आफू मर्न परे बरु चाहिँ देशका लागि मर्ने, तर देश छोडेर भागेर कतै नजाने भनेर प्रतिक्रिया दिएका रहेछन्। उनले सुकरातले पनि त्यो बेलामा देश छोडेर नभागेको र आफूले पनि सुकरात जस्तै भएर देश छोडेर नभाग्ने, मर्न पर्यो भने बरु देशका लागि नै मर्ने भनेर आफ्नो प्रतिक्रिया दिएका रहेछन्। म चाहिँ केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने, यदि तपाईँलाई देशको त्यति नै माया थियो भने त्यो जुन दिन आन्दोलन भएको थियो भदौ 23 र 24 गते, भदौ 24 गते जुन आगजनी भयो, त्यो आगजनी हुने बेलामा किन भाग्यो? यदि साँच्चीकै तपाईँ राष्ट्रभक्त हो भने त त्यो दिन जुन दिन सिंहदरबार जलाउन आन्दोलनकारीहरू गएका थिए, त्यो दिन सिंहदरबार जलाउने भन्दा पहिला मलाई जलाऊ अनि बल्ल सिंहदरबार जलाउला। मलाई जिउँदो राखेर सिंहदरबार जलाउन तिमीहरू सक्दैनौ भनेर सिंहदरबारको अघिल्तिर गएर खडा हुन सक्नु पर्थ्यो नि, होइन? ऊ बेलामा चाहिँ आन्दोलनका डरले लुसुक्क थुर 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 डराएर हेलिकप्टरमा चढेर सेनाको जङ्गी अड्डा पुग्ने। अनि अहिले आन्दोलन के चलाएको थियो, आन्दोलनकारीहरू के शान्त भएका छन्, अनि फेरि दुलाबाट निक्लिएर च्याच्यार चुचु गरेर कराउन थाल्ने, अनि असंवैधानिक सरकार, गैर जिम्मेवार, अनि हाउमा बनेको सरकार अरे। होइन केपी ओलीज्यू, संवैधानिक सरकार भनेको के हो? के तपाईँको नेतृत्वको सरकार संवैधानिक थियो? के गिरिबन्धु चिया प्रकरण संवैधानिक काम हो? अहिलेको सरकारलाई अजिम्मेवार भन्नुभएछ। तपाईँ जिम्मेवार भएर जनताका छोराछोरीलाई गोली ठोक्ने आदेश दिनुभएको हो। अनि तपाईँले अहिलेको सरकार जुन सुशीला कार्की नेतृत्वको सरकार छ, यो सरकारलाई अनुत्तरदायी सरकार भन्नुभएछ। के तपाईँ उत्तरदायी भएर हो? तपाईँले शासन गरेको समयमा जसले गोली हान्यो त्यो गोली समेत कहाँबाट आएर चल्यो भन्ने कुरो थाहा छैन, गोली नै कहाँबाट आयो, गोली कसरी चल्यो थाहा छैन भन्ने तपाईँ चाहिँ के उत्तरदायी नेतृत्व हो? अरे भगवान, देशलाई आलोचना पनि कस्ताले गरेको? आफू नाङ्गै हिँड्ने अनि कट्टु लाएर हिँडेको मान्छेलाई तिघ्रा देखायो भनेर आलोचना गर्न सुहाउँछ भने आफूलाई हेर्नु पर्दैन? कमसेकम कट्टु लगाएर हिँडेको मान्छेलाई आलोचना गर्न आफूले त प्यान्ट लगाएर हिँड्नु पर्यो नि, अनि बल्ल आलोचना गर्न सुहाउँछ। बरु शेरबहादुर देउवालेसम्म देशका लागि मर्न तयार छु भनेर भनेको भए सुहाउँथ्यो होला, किनकि उनी त आफ्नो घर बसेका थिए, भागेका थिएनन्। तर तपाईँ त आन्दोलनका दिन डरले ज्यान जोगाउन लुसुक्क भाग्ने, अनि अहिले आएर देशको लागि मर्न परे मर्छु तर भाग्दिनँ भन्ने। साथीहरू, यो विषयमा तपाईँको विचार के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त।